राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्दैछ। कागजमा मात्र होइन, साँच्चीकै यो देशले खोजेको प्रधानमन्त्री पनि अब पाउँदैछ।
हामी एकपटक मात्रै वार्तामा बसेनौँ, पटक पटक वार्तामा बसेको थियौँ र त्यो वार्तालाई सेफ ल्यान्ड कसरी गर्ने भनेर नेताहरूले पक्कै पनि छलफल गर्नुभयो होला र त्यो निष्कर्षसम्म पुग्नुभयो होला भन्ने मेरो बुझाइ छ है।
यो इलेक्सन होइन क्या, रेभोल्युसन पनि हो नि त। अनि त्यो रेभोल्युसनको लागि पनि उहाँहरू पनि आउनुपर्छ भन्ने कुरा
आजको म्यासेजले के दिन्छ भन्दाखेरि वैकल्पिकको सबैभन्दा स्ट्रङ्गेस्ट दुर्ग चाहिँ यो बन्दैछ, रास्वपा बन्दैछ। किनभने
ल्याउनको लागि हामीले पहल गर्नै पर्थ्यो, त्यो गरेका थियौँ र केही हदसम्म हामी पहिलो चरणमा विवेकशील साझातिर गयौँ, दोस्रो चरणमा हामी बालेनजीहरूलाई पनि हाम्रो टिममा ल्यायौँ र अन्य अझै पनि केही शक्तिहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्नको लागि हामीले निरन्तर काम गरिरहेको छौँ।
आम नेपाली जनताको मन मनमा रवि लामिछाने बसेको छ भन्ने कुरा मैले लिएको छु।
देश र नागरिकको लागि गर्ने हो भने राजनीतिमा हुनुपर्ने चाहिँ त्याग र समर्पण हो। आजसम्म त्यो किन भएन भन्दाखेरि चाहिँ
त्याग गर्नलाई समीक्षाजी कतिको सजिलो हुँदो रहेछ, गाह्रो साह्रो अप्ठ्यारो कति पर्दो रहेछ?
मलाई त एकदमै सजिलो भएको छ। साँच्चै भन्नुहुन्छ भने मङ्सिर 14 पछाडि मैले सभापतिजीलाई थुनामा भेट्दा नि उहाँले भन्नु तपाईँलाई अलिकति हल्लुङ्गो भएको होला भन्नुभयो होइन। सो कहिलेकाहीँ आफूलाई जिम्मेवारीले यसरी थिचेको हुन्छ, तपाईँ त्यो जिम्मेवारीभन्दा बाहिर गएर फराकिलो रूपमा सोच्न पाइरहेको हुनुहुन्न।
चुनाव अगाडिसम्म त हामी सबैजना मिल्नुपर्छ भन्ने मेरो भनाइ हो। पार्टी कार्यालयमा हुँदै गर्दाखेरि अबको केही घन्टापछि यो समाचार आउँछ है भन्ने हामीले चाहिँ थाहा पाइसकेका थियौँ।
सभापतिज्यूले नै यत्रो अब तपाईँको त्यागको महानता देखाएको छ भने यसमा म नै हुनुपर्छ भन्ने कुरा चाहिँ
चुनावको 2 दिन अगाडि भए पनि 5 दिन अगाडि भए पनि यो हुन्छ। यही शक्ति चाहिँ सबैभन्दा बलियो शक्ति र बलियो वैकल्पिक ध्रुवीकरण भएर आउँछ भन्ने विश्वास थियो जुन आयो। र
पदकै लागि आउनु भएको अथवा आएको भोलिपल्ट नै पद खोज्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। पार्टी सभापतिले राम्रो भूमिका निर्वाह गर्नुभएको।
यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि नेपाली जनताले अनुमोदन गर्नेछ।
योपालि नागरिकले नोटमा भोट साट्नुहुन्न जस्तो लाग्छ, किनभनेदेखि एउटा त जेनजी आन्दोलनमा उहाँहरूले देख्नुभएको छ, उहाँहरूले जिताउँदै आएको व्यक्तिले के गर्यो।
सबै ठाउँमा जाँदाखेरि जनताहरूले हामीलाई खोजिराख्नु भएको अवस्था छ। घन्टीका उम्मेदवारहरूलाई मतदान दिनको लागि उहाँहरू आतुर अवस्थामा बस्नु भएको छ।
किन चाहिँ समीक्षा बास्कोटा जस्तो मान्छे जो सक्षम छिन्, जसले चाहिँ देश हाँक्न सक्ने क्यापासिटी राख्छिन्, आजको दिनमा समानुपातिकमा लड्नुपर्ने त्यो बाध्यता किन आयो?
समानुपातिक उम्मेदवारबाट पनि हामीले राम्रा व्यक्तिहरूलाई नै संसद भवनमा पठाउन सकिन्छ भने why not भनेर त्यो एउटा प्रयास थियो।
लिस्ट रेडी गर्दाखेरि पनि सबै अब्बल देखेको छु, मैले चाहिँ अब्बल पाएको पनि छु है।
रवि लामिछानेज्यू कारागार पश्चात जो कारागार मुक्त हुनुभयो त्यस पश्चात उहाँको जो एक्टिभ देखियो, यसले चाहिँ अब आम मतदाताहरूलाई, नेपाली जनतालाई चाहिँ एउटा अब देशमा केही हुन्छ कि भन्ने कुरा देखाएको छ।
जुन एक्टिभ देखिया
त्यसमा कतिले सकारात्मक लिनुभयो, कतिले त्यसमै पार्टीलाई एकीकरण गरेको भन्ने भाष्यहरू पनि क्रिएट गर्नुभयो। र आज म यही भाष्य चाहिँ यहीँनेरिबाट किन खारेज गरिदिन्छु भन्दाखेरि
कुलमान दाई धेरै पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ।
हाम्रो पद पनि त्यागेर हाम्रो सभापतिजीले त बारम्बार अब भनिराख्नु नै भएको छ।
सबैभन्दा पहिला त यो वैकल्पिक राजनीति गर्छु भन्ने व्यक्ति, समूह, दल सबै एक ठाउँमा आउनुपर्छ भन्ने हामीले सुरुदेखि नै भनिराखेका थियौँ र त्यसको वकालतकर्ता पनि हो। र जुन हिसाबले हामी आएको ठ्याक्क एक महिनाको पूर्व सन्ध्यामा बालेनजी पनि आउँदै गर्दा चाहिँ यसले थप बल पुगेको छ। अब बाहिर रहेका केही शक्तिहरूलाई पनि फेरि एक ठाउँमा लिएर आउनुपर्छ र एउटै वैकल्पिक ध्रुव बनाउनुपर्छ भन्ने नै हो। र I think आजको म्यासेजले के दिन्छ भन्दाखेरि वैकल्पिकको सबैभन्दा स्ट्रङ्गेस्ट दुर्ग चाहिँ यो बन्दैछ, रास्वपा बन्दैछ। किनभने 10 वर्षदेखिको वैकल्पिक राजनीति सुरुवातकर्ताको लिगेसी पनि सामेल भयो। सभापतिजीले जसरी एउटा 3.5 वर्षमा गर्नुभएको मेहनत त्यसको पनि एउटा यहाँ छँदै नै छ। र अर्को काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको जुन एउटा छवि थियो त्यो पनि यसमा आइसकेपछि यसले युवालाई पनि, नागरिकलाई, भुइँतहका नागरिकलाई पनि र वैकल्पिक राजनीतिमा हुटुटी राख्ने सबैलाई समेटेको चाहिँ सन्देश दिएको छ र हामी सबै उत्साहित हुनु नै पर्छ, उत्साहित छौँ पनि।
तपाईँहरू आफै पनि रास्वपामा आउँदै गर्दाखेरि एउटा फरक दृश्य देखिएको थियो। ओहो, विवेकशीलले गरेको यो कदम सराहनीय छ होइन, विवेकशील साझाले गरेको तपाईँले आफ्नो अध्यक्षताकै पदलाई त्यागेर यहाँ आउनुभयो र अहिले रवि लामिछानेसँग मिल्दै गर्दाखेरि बालेन शाहले पनि अब मेयर पद छोड्दै हुनुहुन्छ र यहाँ आउँदै हुनुहुन्छ। रवि लामिछानेले आफू पनि प्रधानमन्त्रीको पद जो उहाँको आकाङ्क्षा थियो त्यसलाई छोडेर सभापतिमा मात्रै सीमित रहनुभयो।
त्यस अर्थमा यो वैकल्पिकहरूको मिलनमा त्याग चाहिँ बहुत महत्त्वपूर्ण रहेछ है।
राजनीतिमा वैकल्पिकको मात्र होइन, राजनीतिमा साँच्चीकै तपाईँले देश र नागरिकको लागि गर्ने हो भने राजनीतिमा हुनुपर्ने चाहिँ त्याग र समर्पण हो। आजसम्म त्यो किन भएन भन्दाखेरि चाहिँ हरेक व्यक्तिले आफ्नो त्याग र समर्पण भन्दा पनि आफू केन्द्रित, व्यक्ति केन्द्रित राजनीति गर्यो। म त्यो सत्तामा छु कि छैन, म त्यो सत्ताको वरिपरि छु कि छुइनँ, कुर्सीमा छु कि छुइनँ, मेरो भूमिका के हुन्छ भन्ने मात्र गर्यो।
कुर्सीमा छु कि छुइनँ।
र आज यो तिनटै ठाउँमा आइपुग्दा र आजको दिनसम्म आइपुग्दाखेरि एक अर्काले एकजनाको अस्तित्व स्वीकार गरेको जुन अलि बलियो इन्स्टिट्युसन बन्न लागेको छ, वैकल्पिक राजनीतिको नेतृत्व लिन सक्ने इन्स्टिट्युसन बन्न लागेको छ, त्यसलाई लिड गर्नको लागि अरूले चाहिँ अझ बल दिएको र सबैले आफआफ्नो क्षेत्रबाट त्यागै गर्नुपर्छ। यदि हामी राजनीतिलाई सुसंस्कृत राजनीति गर्ने हो, नागरिकका आवाज उठाउने हो भने हामीले मुद्दा उठाउने हो, नागरिकलाई सुखी र समृद्धि नेपाल दिने हो। हामी आफैले यो मलाई चाहिन्छ, यो मेरै हुनुपर्छ भनेर बस्यौँ भने हामीले भनेका व्यक्तिहरू या हामीले भनेका पात्रहरू र हामीमा फरक के त भनेको यो अभ्यास चाहिँ राम्रो।
समीक्षाजी, यो कतिको सजिलो हुँदो रहेछ, कतिको त्याग गर्नलाई समीक्षाजी कतिको सजिलो हुँदो रहेछ, गाह्रो साह्रो अप्ठ्यारो कति पर्दो रहेछ?
मलाई त एकदमै सजिलो भएको छ साँच्चै भन्नुहुन्छ भने। मङ्सिर 14 पछाडि मैले सभापतिजीलाई थुनामा भेट्दा नि उहाँले भन्नु तपाईँलाई अलिकति हल्लुङ्गो भएको होला भन्नुभयो होइन। सो कहिलेकाहीँ आफूलाई जिम्मेवारीले यसरी थिचेको हुन्छ, तपाईँ त्यो जिम्मेवारीभन्दा बाहिर गएर फराकिलो रूपमा सोच्न पाइरहेको हुनुहुन्न। अनि त्यो जिम्मेवारीबाट सट्ट बाहिर निस्केर अब तपाईँ कुनै पदमा हुनुहुन्न, तर यो वैकल्पिक राजनीति चाहिँ स्थापित हुनुपर्छ, यसलाई मूलधारको राजनीतिमा ल्याएर डेलिभरी दिने ठाउँसम्म पुग्नुपर्छ भन्दै गर्दाखेरि त्यो ऊर्जा चाहिँ यति ठुलो हुन्छ कि तपाईँले के गर्नुभयो भन्ने कुराको खासै महत्त्व नै रहँदैन र अब तपाईँले के गर्न सक्नुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। र काहीँ न काहीँ हामीले राजनीति व्यक्ति केन्द्रित गरेको होइन। अब मलाई व्यक्तिगत स्वार्थ केही छैन भनिसके पछाडि यसले त आफूलाई अझ हल्का बनाउँछ र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण यति धेरै ऊर्जा दिन्छ कि हरेक व्यक्तिले तपाईँले गरेको प्रयासलाई चाहिँ शिरमा राखेर त्यो हार्दिकताका साथ अपनाउँछ। त्यो एकदमै राम्रो पाटो छ र काहीँ काहीँ आलोचना पनि भोग्नुपर्छ, खेप्नुपर्छ, जुन मैले एक महिनादेखि खेपिरहेको छु।
खेप्नुपर्छ,
And which is I think यो हुन्छ नै, किनभने अहिलेसम्म राजनीतिक प्रयासहरूमा निशर्त यस्ता किसिमका प्रयासहरू भएको थिएन, सशर्त हुने गरेको थियो। अनि निशर्त भन्दा होइन भित्र लुकाएर चाहिँ केही छ कि भन्ने हुन्छ, हुँदो रहेछ, जुन छैन अझै पनि भनिरहेको छु, तर अझै पनि भित्र चाहिँ के छ भनेर सोधिरहनुहुन्छ, त्यस्तै छ।
केही छ है। तपाईँको त्यागलाई त हामीले सेल्युट गर्छौँ, सम्मान गर्छौँ। र आज जुन खालको हामीले शुभ प्रभात देखेका छौँ बालेनजीबाट, ठ्याक्कै 4:30 बजेको करिबमा शुभ प्रभात भनेर आइसके पश्चात हामी झसङ्ग भयो, ओहो यो पो हो त। यतापट्टि रविजीबाट पनि नेताको लागि होइन देशको लागि चाहिने सम्झौता हुनुपर्छ भनेर भन्नुभयो। तपाईँहरू निदाउन सक्नु भएको थियो कि थिएन हिजो राति?
यो अल्टिमेटली हुन्छ भन्ने थियो है, अल्टिमेटली हुन्छ भन्ने थियो, एउटा स्ट्रेस चाहिँ कतै अब बिग्रिन्छ कि भन्ने थियो। तर जुन हिसाबले साथीहरूले मेहनत गरिरहनु भएको थियो, सभापतिज्यूहरूले मेहनत गरिरहनु भएको थियो, अन्य साथीहरूले मेहनत गरिरहनु भएको थियो, त्यस्तै गरेर उताको टिमबाट मेहनत गरिरहनु भएको थियो र काहीँ न काहीँ मलाई चाहिँ भित्र आत्मादेखि नै यो हुन्छ भन्ने थियो के, किनभने हामी एकीकरण हुनुभन्दा पहिला पनि विभिन्न टिमसित बसिसकेको थियौँ र अल्टिमेटली सबैको बुझाइ के थियो भनेदेखि रास्वपा एउटा शक्ति छ, यसलाई नै हामीले बलियो शक्ति निर्माण गरेर गयौँ भने भोलिको दिनमा वैकल्पिक राजनीति स्थापित हुन सक्छ भन्ने काहीँ न काहीँ सबैको एउटा बुझाइ थियो कि। अनि त्यो बुझाइलाई चाहिँ मैले एकदमै स्ट्रङली होल्ड गरेको थिएँ र त्यो मलाई भित्र आत्मामा चाहिँ चुनावको 2 दिन अगाडि भए पनि 5 दिन अगाडि भए पनि यो हुन्छ, यही शक्ति चाहिँ सबैभन्दा बलियो शक्ति र बलियो वैकल्पिक ध्रुवीकरण भएर आउँछ भन्ने विश्वास थियो, जुन आयो। र जुन तपाईँले 4 बजे भन्नुभयो, आध्यात्ममा पनि के भनिन्छ भने ब्रह्म मुहुर्तको कुरा गरिन्छ क्या। सो जब त्यो एकदमै बेस्ट टाइममा हामीले यो सुरुवात गरेका छौँ, म यहाँबाट चाहिँ अब नेपालको बेस्ट टाइम सुरु भयो भनेर भन्न चाहन्छु।
बालेनजीले भनेको शुभ प्रभात जस्तै सुरु हुन्छ होइन त?
बालेनजीले, हाम्रो सभापतिजीले भने जस्तो र हामी सबै नेपालीले भनेको जस्तो र चाहेको जस्तो अबको शुभ प्रभात चाहिँ साँच्चीकै शुभ हुन्छ, सबैको मङ्गल हुन्छ र नागरिकको विजय हुन्छ भन्नेमा चाहिँ म आशावादी छु।
यो 7वटा सम्झौता तपाईँले हेर्नुभयो होला बुँदाहरू होइन, यो 7वटा बुँदाहरूमा काहीँ कतै तपाईँको चित्त नबुझाइ या केही त्यस्तो छ?
हजुर, त्यस्तो चित्त नबुझाउनु पर्ने बुँदा नै केही नै छैन, किनभने बुँदाहरू एकदमै सिम्पल छन्, सरल छन् र त्यसमा जे जे मुद्दाहरूलाई उठान गर्नुपर्ने थियो उठान गरिएको छ। इभन जेनजीका विषयहरूलाई पनि प्रथम बुँदा नै जेनजी आन्दोलन पछाडिको भनेको जेनजी आन्दोलन भदौ 23 र 24 पछाडि हामीले जेनजी एउटा मेजर स्टेक होल्डर हो, जेनजीको आन्दोलनलाई समग्र त्यो प्रयासलाई बिर्सेर हामी गयौँ भने त्यो राजनीतिले निकास दिँदैन थियो र त्यो मुद्दालाई अपनत्व गरिसकेपछि अब त्यो पार्टीले अपनत्व गरेको भयो, रास्वपाले अपनत्व गरेको भयो, वैकल्पिक ध्रुवीकरणले अपनत्व गरेको भयो, यो हाम्रो साझा मुद्दा भयो र यहाँबाट चाहिँ अब अगाडि बढ्ने सबैलाई एउटा साझा प्लेटफर्म मिलेको छ र बुँदाहरूमा खासै कमेन्ट गर्नुपर्ने त्यस्तो धेरै बुँदाहरू छैन।
प्रथम बुँदामै छ अपनत्व लिने त्यस्तो केही पनि छैन। अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह, यदि सबै कुरा राइट भयो, तपाईँहरूले मत प्राप्त त्यस्तो खालको गर्नुभयो भने अब सम्झौतामा त प्रधानमन्त्री बनिसक्नुभयो, तर जनअपेक्षा जनतामाझ त्यो सम्भावना कतिको छ?
हजुर। अब तपाईँ फागुन 21मा निर्वाचन भएपछि त्यसको लगत्तै फागुनको अन्त्यसम्ममा आजको सम्झौता जुन शुभ प्रभात भएको छ त्यो सम्झौताले नै सार्थकता पाउँछ भन्ने आम विश्वास हो। र नागरिक म यो अहिले बिचमा विभिन्न गाउँहरू पनि पुगे जहाँनिर रवि सभापतिजीप्रतिको व्यक्तिहरूको धारणा छ, उहाँहरूले जुन आशा बोक्नु भएको छ र आजको दिनबाट जसरी एउटा नयाँ सुरुवात एउटा युवाको बालेनजीले पनि साथै लाग्दै हुन्थ्यो भन्ने एउटा भावना थियो, उहाँ एक्सनमा अलिक बढी हुनुहुन्छ नि त, एक्जिक्युटिभ रोलमा पनि हुनुहुन्थ्यो, सो हुनुहुन्छ, सो उहाँ अलिक बढी एक्सनमा पनि हुनुहुन्छ भनेको यो सम्मिश्रणले चाहिँ एकदमै राम्रो सार्थकता पाउँछ र यो कागजमा मात्र होइन, साँच्चीकै यो देशले खोजेको प्रधानमन्त्री पनि अब पाउँदैछ। किनभने जेनजी आन्दोलन पछाडि एउटा सबैभन्दा नाम चलेको व्यक्ति एकजनालाई प्रधानमन्त्री बनाऊ युथले भन्दै गर्दाखेरि बालेन्द्र शाहको पनि त नाम उठेको थियो, उहाँले त्यतिखेर लिनु भएन जिम्मेवारी भनेपछि अब
केही आलोचनाहरू पनि भए, त्यसलाई चाहिँ खण्डन गर्ने मौका पनि उहाँसँग पर्याप्त छ अब।
छ आलोचना पनि भयो। उहाँ महानगरको मेयरमा हुनुहुन्थ्यो, उहाँले म मेयरको अहिले यो छोडेर त्यतातिर जम्प गर्दिनँ भन्नुभयो, तर अब जुन इलेक्सन आइरहेछ इलेक्सनमा भाग लिएर भनेको यो नियमित प्रक्रिया हो। र मलाई त जहाँसम्म लाग्छ यो ध्रुवीकरणले चाहिँ अब हामीले 2/3 नेपाली जनताले, नेपाली नागरिकले 2/3 मत प्राप्त नगरेको धेरै भयो, अब यो पालि चाहिँ 2/3 प्राप्त गर्छ, त्यो पनि वैकल्पिक ध्रुवीकरणले र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्दैछ।
तर फेरि हामीले देख्दै आएका छौँ नेपालको राजनीतिक इतिहास हेर्ने हो भने, निर्वाचनको इतिहास हेर्ने हो भने ऐन वक्तमा गएर चाहिँ जनताहरूले फेरि पनि तिनै पात्रहरूलाई पटक पटक जिताएको हामीले देख्दै आएका छौँ। त्यस अर्थमा त्यो डर पनि काहीँ कतै छ, त्यो प्रभाव, त्यो के भन्ने सिधा भाषामा मासु भात या पेट्रोल या कुनै चाहिँ नोटहरूमा पनि भोट साट्ने अझ पनि सम्भावना उत्तिकै देख्नुहुन्छ?
योपालि नागरिकले नोटमा भोट साट्नुहुन्न जस्तो लाग्छ, किनभनेदेखि एउटा त जेनजी आन्दोलनमा उहाँहरूले देख्नुभएको छ, उहाँहरूले जिताउँदै आएको व्यक्तिले के गर्यो हैन, पटक पटक जिताएर र पटक पटक जिताउँदै गर्दाखेरि उहाँहरूले नागरिकलाई चाहिँ एउटा जुन डेलिभरी दिन्छु भन्नुभएको थियो त्यो डेलिभरी दिन नसकेको पनि हो। नागरिकले त्यो स्पष्ट रूपमा हेर्नु भएको छ र उहाँहरूले पटक पटक ठाउँमा नपुगेपछि न हो। र नागरिकको तहमा चाहिँ एउटा के सत्य हो भनेदेखि नागरिक जहिले परिवर्तनको पक्षमा छ, चाहे त्यो 62-63मा होस्, चाहे त्यस पछाडिका चुनावहरूमा होस्, या वैकल्पिक राजनीति गर्छु भनेर आउँदै गर्दाखेरि 74 सालमा हामीलाई दिएको मत होस्, या त 79 र स्वतन्त्र मेयरहरूलाई जिताएको अवस्था हो भनेको नागरिक परिवर्तनशील छ। र बालेनजीले काम गरेर देखाइदिनु भएको छ, रविजीले 3.5 महिनामा पार्टी खोलेर 21जना सांसदहरू संसद भवनमा लिएर गइसकेको देखाइदिनु भएको छ। 21जना सांसदले जसरी आवाज उठाउनु पर्थ्यो जनप्रतिनिधिहरूको, जनताहरूको, उहाँहरूले उठाएको पनि देख्नु भएको छ। र 21जना चाहिँ इनफ रहेन रहेछ है, यो नम्बरै गेम हो र नम्बरको लागि चाहिँ तपाईँलाई एउटा सर्टेन नम्बर चाहिन्छ भनिसकेपछि हजुर नागरिकले बहुमत दिनुहुन्छ र यो बहुमतीय सरकार बन्दैछ, त्यो पनि वैकल्पिक ध्रुवीकरणको, वैकल्पिक राजनीतिको बहुमतीय सरकार बन्दैछ अबको चुनावपछि।
अब 221 चाहियो। तपाईँले समानुपातिकमा उम्मेदवारी दिनुभयो, धेरैतिर चाहिँ नि त्यो पनि आलोचना छ, किन चाहिँ समीक्षा बास्कोटा जस्तो मान्छे जो सक्षम छिन्, जसले चाहिँ देश हाँक्न सक्ने क्यापासिटी राख्छिन्, आजको दिनमा समानुपातिकमा लड्नुपर्ने त्यो बाध्यता किन आयो?
त्यो बाध्यता होइन, त्यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि म प्रत्यक्षमा पनि जान सक्छु, समानुपातिकमा पनि जान सक्छु। हिजोको दिनमा 74 सालदेखि लड्दै पनि आइरहेको छु। के अरे स्थानीय चुनावमा पनि म आफै काठमाडौँ महानगरको मेयरको उम्मेदवार पनि थिएँ। भनेपछि पटक पटक चुनावबाट डराएको पनि होइन, चुनावबाट भागेको पनि होइन। कतिले ट्रोल गर्नुहुन्छ, भोट थोरै आयो, भोट थोरै आएर पनि वैकल्पिक राजनीतिको अभ्यासै गरिरहेको छु। यही अभियानमा छु, निरन्तरता छ।
त्यो साहस त तपाईँले देखाउनु भयो।
सो धुलो टकटकाएर हिँड्न नआउने होइन, हिँड्न आउँछ। तर फेरि पनि यो एउटा प्रोसेस थियो अनि कहिलेकाहीँ अब जिम्मेवारीबाट बाहिर रहेर काम गर्दाखेरि यो प्रोसेसमा साथीहरूसित घुलमिल हुने पनि थियो र समानुपातिक उम्मेदवारबाट पनि हामीले राम्रा व्यक्तिहरूलाई नै संसद भवनमा पठाउन सकिन्छ भने why not भनेर त्यो एउटा प्रयास थियो। त्यसमा कतिले सकारात्मक लिनुभयो, कतिले त्यसमै पार्टीलाई एकीकरण गरेको भन्ने भाष्यहरू पनि क्रिएट गर्नुभयो। र आज म यही भाष्य चाहिँ यहीँनिरबाट किन खारेज गरिदिन्छु भन्दाखेरि यदि मैले पार्टीको नाममा त्यो मेरो सिट सुरक्षित गरेको, प्रत्यक्ष या समानुपातिकतर्फ केही पनि सुरक्षित गरेको भए समीक्षा बास्कोटा हरेक साधारण सदस्य जस्तो हरेक ठाउँमा घर दैलो गर्दै हरेक प्रक्रियामा म सामेल भएर अगाडि बढ्दिनँ थिएँ होला होइन। भनिसकेपछि एकीकरणको पार्ट एउटा भयो, एकीकरण पछाडिको अर्को पार्ट भनेको चाहिँ यतातिर अब यो भोलि जे पनि हुनसक्छ भनेर बुझौँ न।
अन्तिम प्रश्न, बालेनजीलाई के सन्देश दिनुहुन्छ?
बालेनजीलाई हामी एउटै छानामा आइपुगेका छौँ, स्वागत गर्न चाहन्छु र हामी सबैजना मिलेर यो देशलाई परिवर्तन गर्ने ठाउँमा छौँ। हामी सबैजना एकदमै निस्वार्थ भावले सेवामा लागौँ भन्न चाहन्छु।
हिजो बेलुकासम्म हामी पार्टी कार्यालयमै थियौँ र पार्टी कार्यालयमा हुँदै गर्दाखेरि अबको केही घन्टापछि यो समाचार आउँछ है भन्ने हामीले चाहिँ थाहा पाइसकेका थियौँ र यो देश प्लस जनताले चाहनु भएको पनि यही नै थियो र हामीलाई बेलुकै थाहा भइसकेको थियो। बिहान उठेर सोसल मिडियाहरूमा यति धेरै हामीले त्यो सुन्दै गर्दाखेरि एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ है त? बालेनजीलाई स्वागत गर्न तयार हुनुहुन्छ।
एकदम एकदम
आजबाट बालेनजी रास्वपाको नेता, त्यही भन्नु पऱ्यो।
हिजो रातिदेखि भन्नुपर्ला, हाम्रो हामी सबैको नेता।
बिहानबाट भन्नु, बिहानबाट भन्नुभएको छ, किनकि 12 बजेपछि हो, 4 बजेको कतिमा भनेपछि बिहान।
हो हो हो।
अब सम्झौता भइसक्यो र तपाईँहरूको नेता बनिसक्नुभयो बालेनजी, तर सम्झौता हुने क्रममा जुन बुँदाहरू छन्, 7वटा बुँदाहरू, त्यसमा तपाईँको सन्तुष्टि असन्तुष्टि केही भन्नुपर्ने केही छ
होइन, 7वटा बुँदा त मैले पनि बिहान उठिसकेपछि अध्ययन गरेको हो। केन्द्रीय समितिमा यो विषयमा केही स्पष्ट पार्नुहुन्छ होला नेताहरूले। हामीले त्यो सम्झौता किन गर्नुभयो, कसरी गर्नुभयो भन्दा पनि उहाँहरूलाई उपयुक्त लागेर त्यो सम्झौता गर्नुभएको भन्ने मेरो बुझाइ छ होइन। त्यसमा सन्तुष्ट नै छु। नेताहरूले छलफल गरेर मैले 2 दिन अगाडि होला हजुरहरू केही मिडिया मार्फत भनेको थिएँ, एक दुई दिनपछि गुड न्युज आइहाल्छ र नेताहरूले टुङ्गाइहाल्नुहुन्छ।
मिडियाबाट?
यो वार्ता पहिलो वार्तामा नै निष्कर्षमा पुग्नुभन्दा पनि पटक पटक वार्ता गरिसकेपछि निष्कर्षमा पुगिन्छ भनेर 2 दिन अगाडि मैले भनेको थिएँ। ठ्याक्क त्यसरी नै पटक पटक वार्ता बसिसकेपछि बल्ल बल्ल पुरा भएको छ।
पुरा भयो
हामी निष्कर्षमा पुगिसकेका छौँ। त्यसपछि बाँकी रहेका बुँदाहरूका विषयमा बिस्तारै बिस्तारै हामीले छलफल गर्छौँ। सहमति जनाइसकेको छ, त्यसमा थप मैले भन्नु केही पनि छैन।
भनेको रविजीको सम्झौतालाई केन्द्रीय समितिले पनि अनुमोदन गर्छ, ओके भन्छ,
सचिवालय सँगसँगै केन्द्रीय समितिले पनि अनुमोदन गर्छ, ओके गरिन्छ।
त्यसमा कुनै फेरि प्रश्नहरू त उठ्ला जस्तो त छैन नि।
हामीसँग पनि केही हदसम्म छलफल भएर अगाडि बढेको हुनाले त्यसमा थपघट केही पनि छैन।
सन्तुष्ट हुनुहुन्छ होइन त?
एकदम एकदम
अब यो 7वटा बुँदामध्येको प्रथम बुँदामै जेनजीको मागलाई सम्बोधन गर्ने, यो आन्दोलनलाई आफ्नो आन्दोलन भन्ने, अपनत्व गर्ने र माग मुद्दा सम्बोधन गर्ने भनिएको छ।
हो।
के लाग्छ, कतिको सम्भावना छ?
प्रयास गर्ने हो, मैले सम्भावना नै देखेको छु होइन। त्यो त बालेनजी हामीसँग मिल्न नआएको खण्डमा पनि रास्वपाले ती मुद्दाहरू अगाडि बढाउन अथवा उहाँहरूका मुद्दाहरूको सम्बोधन गर्नको लागि रास्वपाले काम गर्थ्यो। अब एक ठाउँमै आइसकेपछि त हामीले नगर्ने भन्ने नै हुँदैन होइन। सो सम्भावना देख्छु मैले चाहिँ।
तपाईँहरूले लिएको अडान त्यो पनि बुँदा नम्बर सायद 3 मा उल्लेख भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै घन्टी, यही झन्डा, यही कलर हुनुपर्ने भन्ने कुराहरू पनि थियो होइन। यो कुराहरूमा पनि सभापतिको प्रमुख विषय थियो। सभापति रवि लामिछाने रहने र प्रधानमन्त्री चाहिँ बालेनजीलाई प्रस्ताव गर्नुभएको छ। यो सहमति चाहिँ कसरी जुट्यो होला जस्तो लाग्छ? अब तपाईँ त्यहाँ सम्भवतः हुनुहुन्न थियो, कसरी जुट्यो होला जस्तो लाग्छ? किनकि हामी 1-1.5 बजेसम्म पनि अझ होला नहोलामै थियौँ, सम्भवतः अब त यो सकियो गयो भन्ने थियो।
प्रधानमन्त्री बालेनजीलाई दिएर सभापतिमा रविजी रहने यो वातावरण चाहिँ कसरी बन्यो?
अब ठ्याक्कै यसरी नै बन्यो भनेर म त्यो वार्तामा नभएकोले मैले भन्न त सक्दिनँ, तर के चाहिँ हो भने हामी एकपटक मात्रै वार्तामा बसेनौँ, पटक पटक वार्तामा बसेको थियौँ र त्यो वार्तालाई सेफ ल्यान्ड कसरी गर्ने भनेर नेताहरूले पक्कै पनि छलफल गर्नुभयो होला र त्यो निष्कर्षसम्म पुग्नुभयो होला भन्ने मेरो बुझाइ छ है। अनि पार्टीको सभापति हाम्रो सभापति रवि लामिछाने र प्रधानमन्त्री भनौँ अथवा संसदीय दलको नेता चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट भनौँ अथवा दलको नेता चाहिँ बालेनजीलाई मानेर जाने भनेर त्यो सम्झौता गरिएको छ।
मन्त्री
अब पक्कै पनि पटक पटक वार्ता बसिसकेपछि नै निष्कर्षमा उहाँहरू पुग्नु भएको होला भन्ने मेरो बुझाइ छ।
घन्टी पाउनुभयो तपाईँहरूले, रङ पाउनुभयो, सभापति पाउनुभयो, होइन त?
होइन, योभन्दा अगाडि पनि मैले भनेको थिएँ, कस्तो हुन्छ भने यो वैकल्पिक शक्तिहरू भनौँ अथवा ससाना शक्तिहरू चाहिँ एक ठाउँमा ल्याउनको लागि प्रमुख भूमिका हामीले नै निर्वाह गर्नुपर्थ्यो। नयाँ दलहरूमध्येको पनि सबैभन्दा ठुलो र जेठो दल हामी छौँ, ठुलो दल भनौँ अझ, र हामीले केही समय भए पनि संसदीय अभ्यास बुझिसकेको, गरिसकेको, त्यो सँगसँगै पटक पटक भन्नुपर्छ होइन, उपनिर्वाचनलाई पनि जोड्ने हो भने त पटक पटक चुनावमा होमिसकिएको र चौथो राष्ट्रिय दलको अनुभव पनि लिइसकेको, दुई पटक सरकारको अनुभव पनि लिइसकेको हिसाबले पनि र सङ्गठनका हिसाबले पनि अलिकति ठुलो दल भएको हिसाबले पनि हामीले अभिभावकीय भूमिका निर्वाह गर्दै अन्य दलहरूलाई जोड्ने अथवा वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि हामीले पहल गर्नै पर्थ्यो, त्यो गरेका थियौँ र केही हदसम्म हामी पहिलो चरणमा विवेकशील साझातिर गयौँ, दोस्रो चरणमा हामी बालेनजीहरूलाई पनि हाम्रो टिममा ल्यायौँ र अन्य अझै पनि केही शक्तिहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्नको लागि हामीले निरन्तर काम गरिरहेको छौँ।
चुनावमा होमिएको यो तीन मत एक हुने भन्ने कुरा थियो, दुई मत एक भइसके, अझ एक मत चाहिँ अलिकति बिच्किएको हो कि जस्तो देखिएको छ। कुलमानजीको कुरा गर्दै गर्दा उहाँले तिक्ततापूर्ण अभिव्यक्ति पनि हिजो दिनुभयो होइन, रविजीलाई अङ्कित गर्दै, तिम्रा संरचना ठुला होलान्, तिम्रा सङ्गठन ठुला होलान्, हामीसँग जनता ठुला छन् भनेर भन्नुभएको थियो। उहाँ चाहिँ किन मिल्न सक्नु भएन जस्तो लाग्छ?
अब त्यो वार्ता टोलीमा म छैन हेर्नु होइन, मेरो फरक भूमिका छ, मेरो फरक जिम्मेवारी छ। किन मिल्नु भएन भन्दा पनि मैले चाहिँ कसरी हेरेको छु भने अब कहिले मिल्नुहुन्छ भन्ने हिसाबले हेरेको छु क्या। हिजो बालेन दाई हामीसँग आउँदै गर्दा अथवा आज बिहान आउँदै गर्दाखेरि भोलि अथवा पर्सि कुलमान दाई पनि आउनुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
अझ पनि आशावादी हुनुहुन्छ?
यस आशावादी छु। चुनाव अगाडिसम्म त हामी सबैजना मिल्नुपर्छ भन्ने मेरो भनाइ हो। सो त्यही हिसाबले हेर्दाखेरि उहाँ पनि अब भोलि पर्सि कहिले हामीसम्मै आइपुग्नुहुन्छ भन्ने चाहिँ म ढुक्क छु।
उहाँले अर्को एउटा शब्द भन्नुभयो कि आफू सकिएर आफ्नो अस्तित्वै सकाएर त कसरी मिल्ने भनेर पनि भन्नुभयो।
होइन,
उहाँ कुन अस्तित्वको खोजीमा हुनुहुन्छ, के चाहिँ उहाँले डिमान्ड गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
उहाँको पनि त्यस्तो ठुलो डिमान्ड छ भन्ने त मेरो सुन्नमा आएको छैन, तर केन्द्रीय सदस्यहरूमा चाहिँ अलिकति मतभेद भएको भन्ने मेरोमा मसम्म आइपुगेको हो।
भनेको उहाँको पक्षबाट चाहिँ त्यहाँ मिलेन कुरा।
ए होइन, उहाँहरूको पार्टीको केन्द्रीय सदस्यहरूमा चाहिँ अलिकति मतभेद भयो भन्ने मैले सुनेको हो। अब हो होइन त म त्यहाँको केन्द्रीय सदस्यहरूलाई त्यस्तो राम्रोसँग कसैलाई पनि चिन्दिनँ राम्रोसँग, तर त्यो सुन्नमा आएको हो। पक्कै पनि उहाँले आफ्नो केन्द्रीय सदस्यहरूलाई मिलाउन सकेको खण्डमा, पार्टीमा धेरै कुराहरू मिलाउन सकेको खण्डमा हामी एकजुट भएर फेरि पनि अगाडि बढ्छौँ नै।
उहाँहरूको केन्द्रीय समिति बाहेक कुलमानजीलाई मात्र हेर्ने हो भने चाहिँ उहाँ चाहिँ आउने पक्षतिरै हुनुहुन्छ।
एक्ज्याक्टली मैले बुझाइ र मलाई आएको जानकारी अनुसार चाहिँ कुलमान दाई धेरै पोजिटिभ हुनुहुन्छ यस आउनको लागि, सँगै जानको लागि भनौँ, आउन भन्दा पनि।
पोजिटिभ
र केन्द्रीय समितिमा चाहिँ अलिकति कुरा नमिलेकोले केही दिन पछाडि धकालिएको हो भन्ने मेरो बुझाइ छ। अब राम्रो कुराको प्रतीक्षा गरौँ होइन, 2 दिन जति प्रतीक्षा गरौँ के हुन्छ।
let's see के हुन्छ अझ पनि। अब समायोजनको विषय पनि छ होइन, बालेनजीको टिमबाट कति पात्रहरू यहाँ आउने होइन, अब त्यो आइसके पश्चात फेरि यहाँको पदाधिकारीहरूलाई धक्का त लाग्ने पक्का पक्की नै छ, कसैको सभापति उपसभापति पद जाला, कसैको के जाला होइन, कसैको अलिक केन्द्रीय सदस्यबाट पनि सम्भवतः कोही बाहिर जानु होला, कोही भित्र आउनु होला। यसमा के छ, बालेनजी को कति टोली आउँदै हुनुहुन्छ, उहाँहरूलाई कसरी समायोजन गर्न सकिएला जस्तो लाग्छ?
होइन, त्यो विषयमा अहिले आन्तरिक छलफल सुरु भइसकेको अवस्था छैन होइन। अनि मैले कसरी पनि हेरेको छु भने उहाँहरू केन्द्रीय सदस्य अथवा पदाधिकारी नै हुनको लागि आउनु भएको हो जस्तो मलाई लाग्दैन।
तर त्यहाँ लेखिएको छ सम्झौतामा विज्ञलाई, अभियन्तालाई लगायतलाई न्यायोचित पद दिने।
अब चुनावपछि यस होइन, त्यो त हो, तर मेरो बुझाइ चाहिँ कस्तो रहन्छ भने चुनाव सकिएको 6 महिनाभित्र हामीले महाधिवेशन गर्ने भनेका छौँ। सो चुनावसम्म हामी यसरी नै जान्छौँ र चुनावपछि हामीले महाधिवेशन त पक्कै पनि गर्नुपर्नेछ र त्यसपछि महाधिवेशनपछि उहाँहरू अब महाधिवेशनपछि त कसलाई कुन पद सुट गर्छ अथवा महाधिवेशनले कसरी ल्याउँछ, उहाँहरूलाई कसरी जिम्मेवारी दिन्छ भन्ने कुरा हो। त्यति समयसम्म वेट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तर उहाँहरू पदकै लागि आउनु भएको अथवा आएको भोलिपल्ट नै पद खोज्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँहरूको सभापतिको यो इनिसिएसन, यसलाई चाहिँ त्याग भन्ने हो के भन्ने हो होइन,
इनिसिएसन
कसरी चाहिँ लिनुहुन्छ उहाँको यो क्रियाकलाप, यहाँ उहाँको यो त्यागलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामीले खोजेकै यस्तै थियो होइन। हामी अलिकति ठुलो दल र सङ्गठनको हिसाबले पनि अलिकति बलियो भएको हिसाबले कम्पेरिटिभली है अरू दलभन्दा, अरू नयाँ दलभन्दा, सो अभिभावकीय भूमिका निर्वाह गर्नै पर्थ्यो। त्यसमा हाम्रो पार्टी सभापतिले राम्रो भूमिका निर्वाह गर्नुभएको, केही साथीहरूलाई जोडिसक्नुभयो, अझै पनि केही साथीहरूलाई जोड्नलाई उहाँले यत्तिकै काम गर्नुहुन्छ भन्ने मेरो चाहिँ आशा छ। राम्रो काम गर्नुभएको हो।
उहाँ कतै किसुनजी बन्ने त होइन, त्यागी नेता पुरा चाहिँ कमण्डल समण्डल लिएर हिँड्नु भएको थियो किसुनजी होइन, छाता लिएर हिँड्नुहुन्थ्यो। प्रधानमन्त्रीको पदलाई ठुक्राएर चाहिँ गिरिजाबाबुलाई बनाएर उहाँले राजनीतिबाट विश्राम लिनुभएको थियो। त्यस्तो अवस्था कतै सृजना हुने त होइन?
होइन, त्यो चाहिँ अब ठ्याक्क उहाँले नै भन्नु होला, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। तर उहाँले भन्नु होला उहाँले के सोच्नु भएको छ, कसो गर्नुहुन्छ भन्ने। तर अहिले जे गर्नुभएको छ त्यो चाहिँ मलाई एकदम ठिक गर्नुभएको जस्तो लाग्छ। हाम्रो सुझाव पनि यही नै थियो र हामीले चाहेको पनि यही नै थियो।
उहाँको इनिसिएसनमा एउटा बडो ऐतिहासिक काम पनि भइरहेको छ। त्यागको कुरा गर्दै गर्दा इतिहासमा यदि सबै कुरा ठिक हुने हो भने सम्भवतः नेपालमा पहिलो पटक मधेस मूलबाट कोही प्रधानमन्त्री बन्दैछन् होइन। समावेशिताका कुराहरू हामीले गर्छौँ, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, सम्भवतः यो पुष्टि पनि होला यदि तपाईँहरूले सबै कुरा जसरी चाहिँ सोच्दै हुनुहुन्छ त्यो भएमा जनताले अभिमत दिएमा। तपाईँलाई के लाग्छ? तपाईँले हस्ताक्षरमा त बनाइसक्नुभयो होइन, एउटा मधेस मूलका व्यक्तिलाई समावेशितालाई के के गरेर हो बनाउनु भयो प्रधानमन्त्री, जनताले चाहिँ त्यो अनुमोदन गर्ला, तपाईँहरूलाई त्यो मत देला जस्तो लाग्छ लाग्दैन, के भन्न चाहनुहुन्छ?
जनताहरू त हामीलाई मत दिन आतुर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो होइन। हामी अहिले जहाँ जहाँ जान्छौँ त्यहाँ सबै ठाउँमा जाँदाखेरि जनताहरूले हामीलाई खोजिराख्नु भएको अवस्था छ। अहिले हामी एकदम एकदम यो जुनै पनि जिल्ला जानु, जुनै पनि जिल्लाको कुना काप्चातिर जानु, घन्टीका साथीहरू खोजिराख्नु भएको छ।
त्यो माहौल छ
अनि घन्टीका उम्मेदवार हेर्नको लागि र घन्टीका उम्मेदवारहरूलाई मतदान दिनको लागि उहाँहरू आतुर अवस्थामा बस्नु भएको छ। सो उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ। र अर्को समावेशिताको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो दिनदेखि नै समावेशितामा काम गर्ने प्रयास गरेको है, प्रयास भन्छु होइन, राम्रो प्रयास गरेको। उपसभामुखमा हामीले इन्दिरा राणा मगरलाई लगेका थियौँ। हुन त फरक लिङ्ग त लग्न नै पर्थ्यो, तर फरक लिङ्ग लग्दै गर्दाखेरि पनि हामीले अन्य समुदायबाट पनि लग्न सक्थ्यौँ नि त, तर जनजातिलाई नै दिनुपर्छ भन्ने हिसाबले याद गरेको थियौँ र प्रमुख सचेतक पनि हामीले समावेशितालाई ध्यानमा राख्दै दिएका थियौँ।
जनजातिबाट?
हुन त सन्तोषजी डिजर्भिङ पनि हुनुहुन्थ्यो, तर हामीले समावेशितालाई सुरुदेखि नै
जस एउटा दलित समुदाय, पिछडिएको समुदायबाट पनि प्राथमिकतामा राखियो।
एक्ज्याक्टली हामीले एकदम धेरै ध्यान दिएका थियौँ। र अब आगामी दिनमा के हुन्छ त चुनावपछि हुने कुराहरू हुन् होइन। चुनावमा राम्रो सिट ल्याइन्छ भन्ने हाम्रो आशा छ र त्यही हिसाबले काम पनि गरेका छौँ। जनताले पनि केही नयाँ शक्तिहरू मिलेर अगाडि आइदिए हामी अझ बढी खुसी हुन्थ्यौँ भनेर भाव प्रकट गर्नु भएको थियो, पटक पटक गर्नुभएको छ।
तर निवर्तमान प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ जनता हाम्रो पक्षमा छ, मत हामीसँग छ, सामाजिक सञ्जालमा स्ट्याटस आएको भरमा, सामाजिक सञ्जालमा कमेन्ट्स आएको भरमा मत खस्दैन भन्नुहुन्छ।
होइन होइन यस्तो होइन होइन, म त हाम्रो के भन्छु भने उहाँको निर्वाचन क्षेत्र पनि म 3-4 दिन अगाडि पुगेर घुमेर आएको हो होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि निवर्तमान सांसदहरू देशको कुनै पनि कुनामा जाने हो भने जनताहरूले स्वीकार्नु भएको अवस्था छ। तपाईँहरू आउनुहोस्, हामी मत दिन्छौँ भन्नुभएको अवस्था छ। तर त्यही अवस्था ठ्याक्क पुराना दलहरूमा मैले पाएको छैन। कतिपय जिल्लाहरूमा त आफ्नै जिल्ला जाँदै गर्दाखेरि अहिले निवर्तमान सांसदहरू अन्य ठुला दलका भनौँ होइन, निवर्तमान सांसदहरू आफ्नै जिल्ला जाँदै गर्दाखेरि पनि व्यक्तिहरूले त्यो जिल्ला छिर्न दिन्छन् कि दिँदैनन् भन्ने प्रश्न खड्किएको अवस्थामा छ।
तर खै त ओलीजी निर्धक्क भन्नुहुन्छ, मेरो क्षेत्रमा आऊ चुनाव लड, हिम्मत भए बालेन शाह।
हामी होइन होइन भन्नु र प्र्याक्टिकल्ली फरक हुन्छ होइन। म उहाँको अघि पनि भनिसकेँ, 3-4 दिन अगाडि म उहाँको निर्वाचन क्षेत्र घुमेर आएको हो।
उहाँको क्रेज छैन त्यहाँ, आजसम्म हार्नु भएको छैन।
उहाँ फिल्डमा गएपछि उहाँ आफैले थाहा पाउनुहुन्छ छ छैन, अथवा तपाईँहरू गएर त्यहाँका जनताहरूलाई सोध्नुभयो भने यहाँहरूले पनि थाहा पाउनुहुन्छ। तर त्यो अवस्था पुराना दलमा रहेन। अब चाहिँ जुन क्रेज छ,
ओलीजी त्यो क्षेत्रबाट जित्न सक्नुहुन्न तपाईँको भनाइअनुसार।
अब जित्नुहुन्छ जित्नुहुन्न त I don't know, तर माहौल चाहिँ राम्रो छैन। उहाँले जसरी भनिराख्नु भएको छ, मिडियामा प्रचार प्रसार गरिराख्नु भएको छ, मैले त्यसको ठ्याक्क अपोजिट पाएको हो त्यो क्षेत्र घुम्दै गर्दाखेरि।
उहाँले अब तपाईँहरूको नयाँ नेता होइन, नवनियुक्त नेता भनौँ बालेनजीलाई सिधा सिधा मैदानमा आएर मापे हुन्छ भनेर भन्नुभएको छ होइन। पत्रकार साथीहरूले बालेन र तपाईँलाई त चुनावमा प्रतिस्पर्धा गर्ने हो भन्दै गर्दाखेरि चाहिँ के सोधेको भाइ, के सोधेको, पठाइदिए हुन्छ भनेर भन्नुभएको थियो कि पठाउनुहुन्छ त अब बालेनजीलाई?
त्यो त मैले पठाउने कुरा होइन, उहाँले पनि पक्कै पनि कुनै न कुनै निर्वाचन क्षेत्रमा उठ्छु भनेर सोचिसक्नु भएको छ होला। सो मैले सुझावको रूपमा चाहिँ राख्न सक्छु, तर होइन सुझावको रूपमा मैले राख्न सक्छु, तर उहाँले आफै डिसाइड गर्ने हो म कहाँबाट उठ्छु भन्ने कुरा चाहिँ।
बालेन भर्सेस केपी ओली।
हामीले यहाँ जानु त्यहाँ जानु भन्नु परेन, सुझाव दिन सकिन्छ तर पठाउने भन्ने चाहिँ हुँदैन।
तपाईँको तयारी कस्तो छ, रास्वपाको तयारी कस्तो छ, के भन्न चाहनुहुन्छ तपाईँको आम दर्शकलाई, मतदातालाई?
हाम्रो तयारी राम्रो चलिराखेको छ होइन। अहिले हामी समानुपातिक उम्मेदवारहरूको लिस्ट रेडी गरिराखेका छौँ। धेरै साथीहरू राम्रो राम्रो आउनु भएको छ र उहाँहरूको लिस्ट रेडी गर्दाखेरि पनि सबै अब्बल देखेको छु मैले चाहिँ, अब्बल पाएको पनि छु होइन। सबै कुरामा एकदम राम्रो पोख्त भनौँ अझ आउनु भएको छ साथीहरू। त्यसको काम लगभग भोलि सकेपछि हामी प्रत्यक्ष उम्मेदवारहरूको काम गर्नतर्फ लाग्छौँ र अहिलेसम्मको तयारी राम्रो छ। हामी
आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ?
नयाँ
आफ्ना क्षेत्रका आफ्ना रास्वपा समर्थक शुभचिन्तकहरू जो हुनुहुन्छ,
होइन, म त एक हप्ता जति आफ्नो क्षेत्र घुमेर पनि आएको छु। सो सबैसँग भेटघाट भइराखेको छ, उहाँहरूले बोलाइराख्नु भएको छ, नयाँ अनुहार खोज्दै हुनुहुन्छ र युवा पनि खोज्दै हुनुहुन्छ मेरा निर्वाचन क्षेत्रका मतदाताहरूले, र केही गर्न सक्ने क्षमता भएको, पुरानोदेखि वाक्क भइसक्यो, अब त नयाँ आउनुपर्छ, युवा आउनुपर्छ, अझ जेनजी आन्दोलनपछि त युवा नै चाहिन्छ भन्ने जस्तो उहाँहरूले भाव प्रकट गर्नुभएको छ। र यो हामी युवाहरू आउँदै गर्दाखेरि हाम्रो भिजन र एजेन्डामा केन्द्रित भएर उहाँहरूले मतदान गरिदिनु भयो भने त्यति भए हामीलाई पुग्छ।
ऐतिहासिक दिन भन्नुपर्छ नेपाली जनताको लागि। एउटा यो दिनले पक्कै पनि समृद्धिको दिशा कोरेको छ भन्ने कुरा देखाएको छ। आम सर्वसाधारणको जुन खालको अहिले प्रतिक्रिया सामाजिक सञ्जाल लगायतका यसमा आइरहेको छ, त्यसले हामीलाई अझ चाहिँ एउटा जिम्मेवारी भूमिकामा चाहिँ अगाडि बढ्ने हौसला मिलेको जस्तो चाहिँ लागिरहेको छ।
ठ्याक्कै के गर्दैन त तपाईँ जब त्यो निर्णय आयो 4 बजेको करिबमा हामीले जानकारी पायौँ, 4:30 4 बजेको करिबमा, तपाईँको रियाक्सन कस्तो थियो?
लगभग त्यो बेला म तपाईँको सामाजिक सञ्जाल नै चलाइरहेको थिएँ होइन। त्यो हस्ताक्षर गरेको भिडियो लगायत जुन 7 बजे सम्झौताको के अरे हामीले पत्र हेऱ्यौँ, त्यसले एकदमै छुट्टै खालको अब एउटा अब गर्वको महसुस गराएको थियो, किनभने यो कुरा हामीले चाहिरहेका थियौँ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले विगत तपाईँको यो हामी विस्तारित बैठक पश्चात चाहिँ यो वैकल्पिक शक्तिहरूसँग चाहिँ एकीकरण गर्नुपर्छ, वैकल्पिक नेतृत्व जो अब तपाईँको स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले कार्यदल बनाएर नै काम गरेका थियौँ। र सभापतिज्यू हाम्रो रवि लामिछानेज्यू कारागार पश्चात जो कारागार मुक्त हुनुभयो त्यस पश्चात उहाँको जो एक्टिभ देखियो, यसले चाहिँ अब आम मतदाताहरूलाई, नेपाली जनतालाई चाहिँ एउटा अब देशमा केही हुन्छ कि भन्ने कुरा देखाएको छ।
जुन एक्टिभ देखिएको छ। सो असोजी, ठ्याक्कै यो 7 बजे सम्झौतामा जे जे बुँदाहरू संलग्न छ यसमा तपाईँको काहीँ कतै असन्तुष्टि छ, केही कतै त्यस्तो छ?
छैन, यो अब सभापतिज्यूले नै अब एउटा स्ट्याटस लेखिसक्नु भएको छ आज होइन। यो नेताको तपाईँको इच्छा अनुसार होइन कि देशले खोजेको, देशले चाहेको अनुसार चाहिँ सहमति हुनुपर्छ र जुन सहमति भएको छ यो सहमतिमा हामी सबै नै खुसी छौँ, नेपाली जनता खुसी छ, नेपाली मतदाता खुसी छ, किनभने देशलाई एउटा स्थिर सरकार चाहिएको छ, त्यसको लागि यो वातावरण बनिरहेको छ। र अझ पनि हामी अब अन्य वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ र अब अहिलेको परिस्थितिमा देशलाई तपाईँको नयाँ झन्डा, नयाँ पार्टी चाहिएको होइन, देशलाई परिणाम दिने नेतृत्व चाहिएकोले गर्दाखेरि, देशलाई परिणाम दिने नेतृत्व चाहिएकोले गर्दाखेरि यो कार्यहरू भएको छ।
करेक्ट।
यसमा हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै परिवार नै खुसी छौँ यसमा।
तर तपाईँले भन्दै गर्दाखेरि सम्भवतः त्यही नाम, त्यही झन्डा, त्यही सभापतित्वको कारणले गर्दाखेरि एकजना पात्र अझ आउन सक्नु भएन, कुलमान घिसिङ, तपाईँलाई थाहा छ होला नाम। त्यसले गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई चाहिँ किन समेट्न सकिएन, कहाँ कुरा अड्क्यो? बालेनजीसँगको सहकार्यता हुँदै गर्दा, एकता हुँदै गर्दा कुलमानजी किन नआउनु भएको?
अब हामीले भनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिरहेका छौँ कि नेपाली जनताको लागि राष्ट्र र जनतालाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। हामी हाम्रो पद पनि त्यागेर हाम्रो सभापतिज्यूले त बारम्बार अब भनिराख्नु नै भएको छ, हाम्रो डाक्टर सोनिम अग्रवालज्यूले होइन, हामी पद त्याग्न तयार छौँ, तर नेपाली जनताको लागि राम्रो वातावरण भइदिनु पर्यो। सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर अहिलेको जुन परिस्थिति, जुन जेनजी आन्दोलनको अब मुभमेन्ट भनौँ, जुन भाद्र 23 र 24 गते आन्दोलन भयो, उहाँहरूको मर्म भावनालाई चाहिँ बुझ्ने कोसिस चाहिँ सबैले गर्नु पर्यो। पद भनेको गौण कुरा हो र पदमा चाहिँ बार्गेनिङ गर्नुहुन्न भन्ने कुरा हामीले राखिरहेका छौँ। र मलाई लाग्छ उहाँहरूले पनि एक खालको लचकता देखाएर यो अभियानमा, यो त किनभने यो परिवर्तनको महाअभियान हो र अब आउने चुनाव भनेको तपाईँको यो इलेक्सन होइन क्या, रेभुलेसन पनि हो नि त। अनि त्यो रेभुलेसनको लागि पनि उहाँहरू पनि आउनुपर्छ भन्ने कुरा हाम्रो हो। अब हामीले अझ पनि कतिसम्म लचकता अपनाउन सक्छौँ, त्यसमा लचकता अपनाएर चाहिँ उहाँहरूसँग संवाद गर्न कोसिस गर्नेछौँ।
अब यतातिर बालेनतिरै छिरौँ हामी। बालेनजी यहाँ आउँदै गर्दाखेरि उहाँ सँगसँगै केही टिम आउने कुरा पनि छ, त्यसको लागि पार्टीमा समायोजनको विषयहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयवस्तुले कतै यहीँ रहेका आन्तरिक सदस्यहरूलाई कतै अलिक दखल पुग्ने या समस्या पर्ने त लाग्दैन कि के लाग्छ?
अनि त्यस्तो त हुँदैन, किनभने सभापतिज्यूले नै यत्रो अब तपाईँको त्यागको महानता देखाएको छ भने यसमा म नै हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका जो शुभेच्छुकहरू हुनुहुन्छ, जो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी लिनुहुन्न भन्ने कुरा हाम्रो बुझाइ हो।
नेता पङ्क्ति
किनभने हामी बारम्बार के भनिरहेको छौँ भने जान्नेलाई छान्ने होइन, राइट ठाउँमा राइट मान्छे चाहिँ आउनुपर्छ, पर्सन आउनुपर्छ भन्ने कुरा भनिरहेका छौँ।
पर्सन
त्यो भएकोले गर्दाखेरि त्यो के अरे हाम्रो सात बुँदे सहमतिमा पनि त्यो कुराहरू समेटेको छ। केही अभियन्ताहरू, केही विज्ञहरूलाई उहाँहरूको दक्षता अनुसारको ठाउँ दिने भन्ने कुरा समेटेको छ र त्यही अनुसार नै हुन्छ। यसमा चाहिँ अब पार्टीभित्र त्यस्तो कुनै अहिलेसम्म, किनभने अब बिहान 4:15 भएको कुरा अहिलेसम्म त्यसरी अब हुनुपर्ने कुराहरूमा विरोध देखिन्थ्यो नि त, तर त्यो देखेको छैन, त्यो हुँदैन पनि भन्ने कुरा चाहिँ हाम्रो हो।
अब जस समानुपातिक र प्रत्यक्ष दुवैमा फेरि उहाँलाई केही पर्सेन्टेजहरू दिने कुरा छ, समानुपातिकमै 40 दिने भन्ने कुरा छ, के हो?
अब यसको प्रक्रिया भइरहेको छ। हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अब मूल विधि अनुसार हामीले यो के अरे तपाईँको समानुपातिक छनौटको प्रक्रिया गरिरहेका छौँ। लगभग अब आज बेलुकासम्म हामीले रिजल्ट पनि दिन्छौँ। प्रारम्भिक निर्वाचन भइरहेको छ। अब यसमा त्याग गर्नुपर्ने कुराहरू, सेक्रिफाइसका कुराहरू आउँछन्, त्यसमा चाहिँ पार्टीले एउटा एक खालको छलफल गरेर कसरी सहभागी गराउने भन्ने कुराको निर्णय गर्नेछ त्यो सचिवालयले, केन्द्रीय समितिले। किनभने हामीले अब त्यो सात बुँदे सहमतिको पनि के अरे अनुमोदन केन्द्रीय समितिबाट गर्नुपर्ने छ। त्यसको लागि केन्द्रीय समिति अब चाँडै नै बैठक बस्छ भन्ने कुरा म आजलाई जानकारी गराउन चाहन्छु।
अशोकजी, रवि लामिछानेको यो प्रयासलाई, यो इनिसिएसनलाई तपाईँले व्यक्तिगत तौरबाट कसरी हेर्नुभएको छ?
रविजीले जुन त्याग देखाउनु भएको छ यो नेपाली जनताको लागि हो र नेपाली जनताले उहाँलाई हेर्ने दृष्टिकोण, उहाँलाई मूल्याङ्कन गर्नुपर्ने कुरा मजाले बुझेका छन्। किनभने आम नेपाली जनताको मन मनमा रवि लामिछाने बसेको छ भन्ने कुरा मैले लिएको छु।
उहाँ त्यागी बन्नुभयो,
अवश्य उहाँ त्यागी नेता बन्नुभएको छ।
तर प्रधानमन्त्रीको पद त्याग्दै गर्दाखेरि भोलिको दिनमा कहीँ कतै किसुनजी, जो तपाईँलाई थाहा छ साधु सन्त नेता होइन, उहाँ जस्तो त्याग गर्नुपर्ने अवस्था त आउँदैन?
अनि त्यस्तो अवस्था तब आउला भन्ने अब हामीले सोचेका छैनौँ, किनभने यो अभ्यास हामीले मात्रै यहाँ गरिरहेका छैनौँ। तपाईँको हाम्रा छिमेकी राष्ट्र भारतमा पनि बीजेपीका जो अहिले प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीजी, उहाँ पनि त अध्यक्ष होइन नि त, होइन? उहाँको के अरे बीजेपीको अध्यक्ष अमित शाहजी हुनुहुन्छ। पार्टी चाहिँ मजबुत भयो भने सम्पूर्ण जो अध्यक्ष भए पनि र जो के अरे नेतृत्वमा गए पनि एक खालको संरचनाले यो मुलुकलाई चाहिँ सही दिशातर्फ चाहिँ अगाडि बढाउँछ।
जो अध्यक्ष पनि भयो हुन्छ, त्यो चाहिँ होला।
हजुर,
अब यो गर्दै गर्दाखेरि इनिसिएसन, त्याग जे जे भने तापनि एउटा अर्को इतिहास पनि रचिँदैछ। यदि तपाईँहरूले भनेको बमोजिम भयो, तपाईँले चाहे बमोजिम भयो भने बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ। नेपाली इतिहासमा पहिलो पटक मधेसी मूलका व्यक्ति प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँहरूले त सम्झौतामा लेखिसक्नुभयो होइन, त्यही हो।
अवश्य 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 अवश्य, हजुर हजुर।
तर यसलाई अब जनताले चाहिँ अनुमोदन गर्छन् गर्दैनन्, त्यो किसिमको मत तपाईँहरूसँग आउँछ आउँदैन?
देश र जनताले अब परिवर्तन चाहेको छ। विगत 35-36 वर्षदेखि पुराना दलहरूले पटक पटक जनतालाई विश्वासघात गरे र जनतालाई पटक पटक धोका दिएकोले गर्दा यसपटक चाहिँ तपाईँको सही नेतृत्व चयन गर्नमा चाहिँ जनता चुक्ने छैनन् र जनताले पक्कै पनि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका सरकार बनाउने अब ठाउँमा पुर्याउनेछ भन्ने कुरा हामीले लिएका छौँ र यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि नेपाली जनताले अनुमोदन गर्नेछ र त्यो गरिसकेपछि हामीले संसदीय दलको नेता बालेन शाहज्यूलाई बनाउने भनेका छौँ र हामी बहुमतको के अरे साथ तपाईँको संसदमा प्रवेश गर्ने बित्तिकै हामीले चाहेको कुरा, नेपाली जनताले चाहेको कुरा मधेसी मूलका एकजना यङ लिडर जसको चाहिँ तपाईँको देशभरि नै तपाईँको जुन खालको एउटा क्रेज रहेको छ होइन, र उहाँ जतिको व्यक्ति चाहिँ देशमा राष्ट्रको नेतृत्व गर्दै तपाईँको अगाडि बढ्यो भने अवश्य पनि देशको मुहार फेरिनेछ भन्ने कुरा हामीले लिएका छौँ र यसलाई पक्कै पनि नेपाली जनताले अनुमोदन गरेर अगाडि बढाउँछन्।
क्रेज। अन्तिममा बालेनजीलाई के सन्देश दिन चाहनुहुन्छ, उहाँलाई कसरी स्वागत गर्न चाहनुहुन्छ वक्तव्यबाट?
म अब बालेनजीसँग त भेट भएको छैन होइन, तथापि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो महान अभियानमा, परिवर्तनको महाअभियानमा जोडिनु भएको छ। उहाँलाई म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट ससम्मान स्वागत गर्न चाहन्छु। सहकार्य, संवाद र सहअस्तित्व स्वीकार्दै हामी अघि बढ्छौँ भन्ने कुरा म भन्न चाहन्छु।
धन्यवाद हजुर, thank you so much.
धन्यवाद।